नमस्कार, कार्यक्रम the next स्टेपमा यहाँहरूलाई स्वागत छ। म नम्रता बानिया। शिक्षा क्षेत्रका विभिन्न गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटिएर तयार पारिएको यो कार्यक्रम हरेक साता शुक्रबार यसै समयमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी यहाँहरूलाई शिक्षा क्षेत्रका विभिन्न गतिविधि, सरकारले यस वर्ष लिएको नीति र काठमाडौँको दरबार मार्गमा अवस्थित मोडर्न नेवा इङ्ग्लिस स्कुलको बारेमा चर्चा गर्नेछौँ। आजको कार्यक्रम प्रारम्भ गरौँ न्युज अपडेटबाट।
विगतका वर्षहरूमा 40 देखि 1 करोडसम्म खर्च गरेर पढ्नुपर्ने नियतिलाई तोड्दै यसै वर्ष मन्त्री परिषदले एमडी तहको अध्ययनका लागि 22 लाख शुल्क निर्धारण गर्यो। विद्यार्थीहरू हौसलाका साथ एमडी भर्ना प्रक्रियामा सहभागी भए। तर त्रिवी मातहतकै निजी कलेजहरूले सरकारले तोकेको शुल्कमा आफूहरू पढाउन तयार नभएको भन्दै सर्वोच्चमा रिट दायर गरेपछि हाल एमडी तहको भर्ना प्रक्रिया अवरोध मात्रै भएको छैन, आन्दोलनकै अवस्थामा आइपुगेको छ। मेडिकल शिक्षामा निजी कलेजहरूको मनोमानी विरुद्ध त्रिवीले कुनै पहल नगरेपछि आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ।
22 लाख एकदमै सरकारले तोकेको शुल्क हो, एकदमै जायज शुल्क हो। एउटा विशेषज्ञ डाक्टर जसले बिरामीलाई सेवा दिने हो, उसले पढ्ने मात्रै होइन, जसले हस्पिटलमा सेवा गर्ने हो, उसलाई 22 लाख आफैमा बढी शुल्क हो। योभन्दा बढी शुल्क असुल्न पाइँदैन। यसमा हामी आन्दोलनरत छौँ, लड्दैछौँ। आज भिसीमा गएका छौँ, हिजो डिन अफिसमा गएर पहल गरेका छौँ। डिन अफिस यसमा पोजिटिभ छ। यो भएन भने हामी काउन्टर एक्टको रूपमा हामी फेरि पनि मुद्दा हाल्छौँ र यसमा अन्त्यमा हामी जितेरै छाड्दछौँ।
बढी शुल्क लिन पाउनुपर्ने माग गर्दै रिट दायर गर्नेमा चितवनको चितवन मेडिकल कलेज, पोखराको गण्डकी मेडिकल कलेज, भैरहवाको भैरहवा मेडिकल कलेज र वीरगञ्जको नेसनल मेडिकल कलेज लगायतका ती कलेजहरूले विद्यार्थी कल्याण र छात्रावास लगायतका विभिन्न शीर्षकमा 10 देखि 17 लाख रुपियाँसम्म बढी शुल्क मागेको विद्यार्थीहरूको भनाइ छ। शुल्क विवादकै कारण एमडी पढ्न तयार 177 विद्यार्थी अन्यलमा छन्। मेडिकल अध्ययनमा माफियाहरूको बिगबिगीको अन्त्यका लागि विद्यार्थीहरूले पटक पटक आन्दोलनमा उत्रिसकेका छन्। डाक्टर गोविन्द केसी लगायतका विभिन्न सामाजिक अभियन्ताहरूका दर्जनौं अनसनका बावजुद पनि सरकारले स्वच्छ मेडिकल शिक्षाको प्रत्याभूति गर्न सकेको छैन। यसपटकको आन्दोलनको परिणाम भने सर्वोच्चको फैसलामा भर पर्नेछ।
चितवनमा भारतीय सिमानासँग जोडिएको माडी नगरपालिकाले नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरू गाभ्ने तयारी गरेको छ। शिक्षकको अनुपातमा विद्यार्थी थोरै रहेका विद्यालयहरूलाई गाभ्न लागि हो। नगरपालिकाका अनुसार यस शैक्षिक सत्रमा नगर क्षेत्रभित्रका 11वटा सामुदायिक विद्यालय गाभिँदैछन्।
प्राविमा चाहिँ नि हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ नि हामीसँग भएको शिक्षक सङ्ख्या गर्दाखेरि जम्मा एक शिक्षक बराबर 15 जना विद्यार्थी परेको छ। अनि हाम्रो चाहिँ नि निम्न माध्यमिक विद्यालयमा एक शिक्षक बराबर चाहिँ नि 34 जना परेको छ भने माविमा चाहिँ नि हाम्रो एक शिक्षक बराबर 55 जना विद्यार्थी परेको छ। त्यस भए हुनाले हामीले विद्यालयहरूलाई मर्ज गरेर अनि अगाडि बढाउनुपर्छ भनेर त्यो काममा पनि हामी सुरुवात गरेका छौँ।
नगरपालिकाले शैक्षिक गुणस्तर वृद्धिको लागि 1 करोड 25 लाख रुपैयाँ विनियोजन गरेकोमा कक्षा 10 लाई मात्र केन्द्रित गरेर 13,94,000 रुपैयाँ खर्च गरिँदैछ। माडीका 6वटा माध्यमिक विद्यालयमध्ये एउटा माध्यमिक विद्यालयलाई नमुना माध्यमिक विद्यालय घोषणा गरेर अन्यमा शैक्षिक गुणस्तर वृद्धिको काम गरिने नगरपालिकाको योजना रहेको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा दिवा खाजा कार्यक्रम सुरु भएको छ। नगरपालिकाले बाल विकास कक्षाका सबै बालबालिकाहरूलाई दिवा खाजा उपलब्ध गराउन थालेको हो। नगरपालिकाले कक्षा 5 सम्मका सबै बालबालिकाहरूलाई घरबाट खाजा ल्याउन टिफिन बक्स समेत उपलब्ध गराएको छ। सामुदायिक विद्यालयमा आकर्षण बढाउँदै विद्यार्थीहरूको पोषणमा सुधार ल्याउने लक्ष्यका साथ दिवा खाजा कार्यक्रम सुरु गरिएको नगरपालिकाले जनाएको छ। खाजाका लागि नगरपालिकाले दैनिक प्रति विद्यार्थी 25 रुपैयाँका दरले रकम उपलब्ध गराएको छ।
आजको कार्यक्रमबाट तिलोत्तमा नगरपालिका भरिका सबै सामुदायिक विद्यालयका बाल शिक्षामा अध्ययन गर्ने सबै विद्यार्थीहरूलाई हामी 100% दैनिक खाजा वितरण गर्नेछौँ र उहाँहरू सबैलाई टिफिन गाडी पनि वितरण चाहिँ गर्नेछौँ। यो 2-4 दिनमै यसलाई पूर्णता पाउनेछ। त्यति मात्र होइन, हामीले निर्णय गरेका छौँ 1 देखि 5 कक्षासम्म पढ्ने अन्य विद्यार्थीको हकमा सम्बन्धित वार्डको सिफारिसमा सम्बन्धित विद्यालय व्यवस्थापन समिति र विद्यालयले एउटा स्तर निर्धारण गर्नेछ, हामीले मापदण्ड लगभग बनाएका छौँ। त्यो मापदण्डको आधारमा न्यून आय भएका छात्र छात्राहरूको विवरण यहाँहरूले हामीलाई दिनुहुनेछ, लगत लिनेछ र अहिलेकै शैक्षिक सत्रबाट 1 देखि 5 सम्म पनि उहाँहरूलाई टिफिन कार्य त हामी सबैलाई वितरण गरेका छौँ, तर खाजा निश्चित विद्यार्थीहरूलाई, त्यो तल्लो वर्गको विद्यार्थीहरूलाई वितरण गर्ने निर्णय समेत गरेका छौँ।
नगरपालिकाभित्र 43वटा सामुदायिक विद्यालय छन्। सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण घटिरहँदा नगरपालिकाले दिवा खाजा कार्यक्रम अघि सारेको हो।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र कान्तिपुर पब्लिकेशन्स प्राइभेट लिमिटेडको संयुक्त आयोजनामा एडुफेयर हुने भएको हो। गुणस्तरीय तथा उत्कृष्ट शिक्षाबारे जानकारी गराउन 5 वर्ष यता एडुफेयर हुँदै आएको छ। मेलामा विद्यार्थी तथा अभिभावकहरूलाई निशुल्क परामर्श प्रदान गरिनेछ। मेलामा त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यमाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीको सम्बन्धनमा सञ्चालित 150 बढी शैक्षिक संस्थाको सहभागिता रहनेछ। उक्त शैक्षिक मेलामा 2 लाख विद्यार्थी, अभिभावक तथा शिक्षासँग सरोकार राख्नेहरूले अवलोकन गर्ने लक्ष्य राखिएको छ।
शिक्षालयको बारेमा उचित जानकारी एवं परामर्श नहुँदा कुन विषय किन पढ्ने, विषयको छनौट कसरी गर्ने भन्ने कुराको थाहा नपाउनुका साथै कतिपय विद्यार्थी तथा अभिभावकको विदेश मोहका कारणले शिक्षा प्राप्तिकै ठुलो धनराशि विदेशिएको वर्तमान समयमा यस्ता समस्याबाट मुक्त हुन र ठुलो धनराशि विदेश जानबाट जोगाउन तथा विद्यार्थी, अभिभावक र शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले एकै छानामुनि गुणस्तरीय शिक्षाका बारेमा विस्तृत जानकारी प्राप्त हुने हुँदा यो मेला उपयोगी हुने हाम्रो विश्वास छ।
पाँचौं कान्तिपुर हिसान एडुफेयर 2018 को मुख्य प्रायोजकहरूमा Golden Gate International College, Global College of Management, Uniglobe College, Kathmandu World School रहेका छन्।
सोमबार सरकारले संसदमा पेश गरेको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रको विकासका लागि समेत विशेष कार्ययोजना अघि सारेको छ। डिजिटल प्रविधि मार्फत भर्चुअल कक्षा सञ्चालन गर्ने, श्रव्य दृश्य सामग्रीको प्रयोग गर्ने जस्ता योजना नीति तथा कार्यक्रममा छ। प्राविधिक शिक्षामा जोड दिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ।
संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको आगामी नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। निर्वाचनका बेला शिक्षा क्षेत्रको बजेट कम्तीमा 20% छुट्याउने प्रतिबद्धता जनाएको वाम गठबन्धन अहिले देशको एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनेको छ। वर्तमान सरकारले आर्थिक समृद्धिको प्रमुख खम्बाको रूपमा रहेको शिक्षालाई प्राथमिकतामा राखेको छ। सोमबार जारी नीति तथा कार्यक्रममा शिक्षा र स्वास्थ्य सेवा प्रवाहमा आधुनिक सञ्चार प्रविधिको प्रयोग गर्दै सामुदायिक विद्यालयहरूमा अन्तर्क्रियात्मक श्रव्य दृश्यको माध्यमबाट गुणस्तरीय शिक्षा उपलब्ध गराइने उल्लेख छ।
प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मानवीय क्षमता विकास गर्न सङ्घ, प्रदेश र स्थानीय तहबाट गुणस्तरीय शिक्षा, सिप विकास, स्वास्थ्य, खानेपानी तथा सरसफाइमा लगानी वृद्धि गरिनेछ। आधारभूत शिक्षा अनिवार्य र निशुल्क गरिनेछ। विद्यालय पढ्ने उमेरका सबै बालबालिकालाई विद्यालय भर्ना गर्ने कार्यलाई प्रत्येक वर्ष अभियानको रूपमा अगाडि बढाइनेछ। यसै शैक्षिक सत्रदेखि कक्षा 1 मा भर्ना भएका सबै विद्यार्थीले माध्यमिक शिक्षा पूरा गर्ने व्यवस्था मिलाइनेछ। विद्यालय छाड्ने कारणबारे अध्ययन अनुसन्धान गरी सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। औपचारिक शिक्षा छाडेका विद्यालय पढ्ने उमेरकालाई विद्यालय फर्काउने र विद्यालय पढ्ने उमेर नाघेकालाई प्राविधिक र व्यावसायिक सिप प्रदान गरिनेछ। औपचारिक शिक्षा प्रणालीसँग आबद्ध हुन चाहनेहरूका लागि खुला तथा वैकल्पिक शिक्षा प्रणालीको विस्तार गरिनेछ।
यस्तै विद्यालय छाड्ने कारणबारे अध्ययन अनुसन्धान गरी सुधारका कार्यक्रम सञ्चालन गरिने र औपचारिक शिक्षा छाडेका विद्यालय पढ्ने उमेरकालाई विद्यालय फर्काई प्राविधिक र व्यावसायिक सिप प्रदान गरिने सरकारको योजना छ।
शिक्षामा निजी लगानीको नियमन गरी शैक्षिक क्षेत्रमा रहेको विषमता हटाइनेछ। प्रत्येक विद्यालयलाई बालमैत्री विद्यालयको रूपमा विकास गर्ने गरी विद्यालयहरूको पूर्वाधार विकास गरिनेछ। अपाङ्गताको प्रकृति अनुरूप आवश्यकताको आधारमा प्रत्येक प्रदेशमा पूर्वाधारयुक्त विशेष शिक्षा आवासीय विद्यालय सञ्चालन गरिनेछ। विद्यालय शिक्षाको पाठ्यक्रममा राष्ट्रियता र देश प्रेमको भावना विकास गर्ने, उच्च नैतिक चरित्र निर्माण गर्ने र कर्तव्यबोध गराउने विषयमा समावेश गरी विद्यार्थीहरूलाई आदर्श र अनुशासित नागरिकका गुणहरू विकास गरिनेछ। उच्च शिक्षालाई विशिष्टीकरण गरिनेछ। विश्वविद्यालयहरूलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरिनेछ। प्रदेशहरूमा प्राविधिक तथा व्यावसायिक महाविद्यालय स्थापना गरिनेछ। स्थानीय तहमा पोलिटेक्निक स्थापना गरिनेछ। विद्यालय तहदेखि नै जीवन उपयोगी व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिइनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको अनुपात बढाइनेछ।
सामुदायिक तथा निजी विद्यालय बीचको भिन्नता हटाउनुका साथै प्रत्येक प्रदेशमा पूर्वाधारयुक्त विशेष शिक्षा आवासीय विद्यालय सञ्चालन गर्ने गरी विशेष त सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षाको अनुपात पहिलेको तुलनामा बढाउने योजना अघि सारेको छ। हाल प्रदेशहरूमा 25% मात्रै प्राविधिक शिक्षालय रहेको अवस्थामा सरकारले बनाएको योजना अनुसार चल्ने हो भने चुनौतीपूर्ण रहे पनि पूरा गर्न भने कठिन छैन।
विदेशी भाषामा विद्यालय शिक्षा दिने होड चलिरहेकै बेला काठमाडौँको एउटा विद्यालयले राष्ट्रिय भाषामा पढाइरहेको छ। नेपालको प्राचीन भाषा मध्येको एक नेपाल भाषामा समेत पढाइ हुने उक्त विद्यालयमा विभिन्न समुदायका विद्यार्थी अध्ययनरत छन्।
यस स्कुलमा विभिन्न भाषाभाषी जात जातिका मानिसहरू पढ्छन्। विक्रम सम्वत 2060 सालमा प्ले ग्रुप र नर्सरी गरी कुल 35 जना बालबालिकाबाट यो विद्यालयको सुरुवात गरिएको थियो। अरू विद्यालयमा जस्तै यस विद्यालयमा पनि अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। अङ्ग्रेजीको साथसाथ नेपाल भाषा अर्थात् नेवारी पनि पढाउनु यो विद्यालयको अर्को विशेषता हो। नेवारी भाषामा पढाइ भए पनि अन्य जाति वा समुदायका बालबालिका समेत यस विद्यालयमा पढ्ने गर्नु यसको अर्को विशेषता हो। विद्यालय खुलेको करिब 15 वर्ष भयो। बालबालिकाले अहिले आफ्नो भाषाहरू कम प्रयोग गर्न थालेका छन्। घरमा पनि अभिभावकहरूले विद्यालय जाँदा सजिलो होस् भनेर कि त नेपाली कि भने अङ्ग्रेजी भाषा बोल्दछन्, जसले गर्दा बच्चाहरूले आफ्नो भाषा नै बिर्सने क्रममा छन्। यस भाषाको जगेर्ना गर्न यस विद्यालयले नेवारी भाषालाई प्राथमिकता दिएको हो। नेवारी समुदायका बालबालिकाले मात्र यो भाषा सिक्नुपर्छ भन्ने होइन, नभई विभिन्न समुदायका बालबालिकाहरूले पनि नेवारी भाषा सिक्नु उचित हुने ठानी यो अवधारणामा विद्यालय सञ्चालन गरिएको हो। ससाना बालबालिकालाई केन्द्रबिन्दुमा राखेर यो विद्यालय खोलिएको हो। बालबालिकाको 1 देखि 6 वर्षसम्मको अवधि भनेको धेरैभन्दा धेरै कुरा सिक्ने उमेर हो। यही उमेरमा उनीहरूले जति पनि भाषाहरू सिक्न सक्छन्। यही कुरालाई मध्यनजर गर्दै प्ले ग्रुपदेखि एलकेजी सम्मलाई लक्षित गरी यो विद्यालय खोलिएको हो। काठमाडौँको मुटुमै पनि यस्तो खाले विद्यालय छ भनेर कति अभिभावकलाई थाहा नहुन पनि सक्छ। हाल 300 विद्यार्थीहरूलाई विद्यालयले अध्ययन अध्यापन गराइरहेको छ। 11 जना शिक्षक र 6 जना अन्य गरी जम्मा 17 जना कर्मचारीहरू रहेका छन्। अन्तर्राष्ट्रिय भाषाहरू पढाई विद्यार्थीलाई आकर्षित गर्ने विद्यालयको भिडमा यो विद्यालयले छुट्टै पहिचान बनाउन सफल भएको छ। आफ्नै राष्ट्रिय भाषाहरू ओझेलमा पर्ने तर चासो नभई विदेशी भाषाको पछि लाग्नेको भिडमा यो विद्यालय एउटा उदाहरणीय हुन सक्छ।
त्यो चाहिँ हाम्रो एउटा ल्याङ्ग्वेज चाहिँ सेभ होस् भनेर चाहिँ अहिले त अब कस्तो भयो भने अहिलेको जेनेरेसनमा चाहिँ अब इभन नेवार बोल्नेहरू कतिले चाहिँ आफ्नो फ्यामिलीमा स्कुल जान सजिलो होस् भनेर बच्चाहरूलाई चाहिँ नेपालीमै खस होइन खस भाषामै सिकाउने घरमा पनि, अनि सो that उनीहरू पछि स्कुलमा जाँदाखेरि उनीहरूलाई बोल्न सजिलो होस् भन्ने ऊ गरेको हुन्छ। तर मैले चाहिँ पढे अनुसार चाहिँ विदिन 2 to 6 years बच्चाहरूले चाहिँ जतिवटा ल्याङ्ग्वेज सिके पनि सिक्छन् भन्छ हैन, हामीले जति सिकाउन सक्यो त्यति त्यो एजभित्रमा चाहिँ सिक्छ भन्छ। त्यसैले मेरो विचारमा ल्याङ्ग्वेज सिक्ने चाहिँ कुनै प्रब्लम होइन। त्यसैले हामीले चाहिँ मेन हाम्रो चाहिँ अब अरू कम्युनिटीले पनि अब आफ्नो आफ्नो सेभ गरेर आफ्नो कम्युनिटीमा तामाङले तामाङै ल्याङ्ग्वेज उ गरेर राखेर स्कुल खोल्दा पनि हुन्छ हैन। अनि हामीले चाहिँ एज एउटा चाहिँ नेवारी सब्जेक्ट राखेर हामीले खोलेको हो। यो चाहिँ it is for everyone. त्यो ल्याङ्ग्वेज चाहिँ आफूले सिकेको भन्दा अर्को एक्स्ट्रा सिकेर केही फरक त पर्ने चिज होइन नि, हैन। हाम्रो चाहिँ इन्टेन्सन विदिन नेवार कम्युनिटी मात्र होइन कि अरूले पनि सिकोस्। अब एटलिस्ट जस्तै अब हाम्रो चाहिँ अब त्यो नेपाल भाषा बुकमा चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ अब नेपालीमा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ, नेवार भाषामा पनि हुन्छ। सपोज एक्जाम्पल भनौँ न, हर्स होइन, हर्स इङ्ग्लिसमा भयो, नेवारीमा सल भन्छ, अनि नेपालीमा चाहिँ घोडा। त्यो तिनटै ल्याङ्ग्वेज हुन्छ। अनि त्यो बच्चाले हेरेर, त्यो पिक्चर हेरेर होइन, त्यो तिनटै पढ्छ कि, अनि त्यो चाहिँ पछिसम्म पनि उनीहरूले चाहिँ सम्झिन्छ त्यो, मतलब पढेको नेपाल भाषामा यस्तो भन्छ, यो वर्डलाई यस्तो भन्छ भनेर। अनि हामीले चाहिँ बुक्सहरू यसरी गरेका छौँ कि एकदम इजी वेमा त्यो पिक्चरहरू हेरेर होइन, बुक्सहरू चाहिँ आफै बनाएका छौँ कि। हाम्रो चाहिँ फोकस खालि विदिन नेवारी कम्युनिटी होइन कि अरू पनि आओ पढ, त्यति पढेर त केही बिग्रिने होइन नि, थप एक्स्ट्रा जानेको हो नि उनीहरूले। नेवार भाषा भएकोले चाहिँ सबैले के भन्ठान्छन् भने त्यहाँ चाहिँ there is only Newari, people speak only in Newari, तर that is wrong होइन। It's not, we not only talk in Newari, but like we have English, Nepali the same as in other schools. So the syllabus is the same, so it won't be difficult for any students. If they want to go to class 1 from our school, it is very easy. They can adjust anywhere.
विद्यार्थीहरूलाई चित्र र गीतहरूको माध्यमबाट भाषा सिकाउनु विद्यालयको अर्को विशेषता हो। चित्र र गीतको माध्यमबाट विद्यार्थीलाई नेपाली, अङ्ग्रेजी र नेवारी भाषामा के भनिन्छ भनेर सिकाउने विधि विद्यालयले अपनाएको छ। यस्ता फरक धारका विद्यार्थीहरू प्राय कमै पाइन्छन्। राष्ट्रिय भाषा जोगाउन र प्रवर्धन गर्न विद्यालयको प्रयास जारी छ।
पा, जिगु नां प्रार्थना महर्जन खः। जिगु स्कुलया नां मदन नेवाः इङ्ग्लिस स्कुल। जि ठमेलय् च्वनेगु खः। जि कन्हय् कंस डाक्टर जुइ। पुलु पुलु गय् ला क्वाः क्वाः वा, खः थें मखु थें मिखा पुतिया थें खिउँ छाय् पुलु मतगय् वा, पुलु पुलु गय् ला क्वाः क्वाः वा। हे माक्क जंगली माक्क, मिखा पाक्क पाक्क म्ह्याय् छक्क, आपा चाये च्वाये म्यामा, च्वय् मते यामते बने ग्याक्क, हे माक्क।
यस विद्यालयमा प्ले वे मेथडबाट पढाइ हुन्छ। नेपाली, गणित, विज्ञान, अङ्ग्रेजी, नेवारी लगायतका विषयहरू यहाँ पढाइन्छ। विद्यालयले समाजमा गरेको योगदानको कदरपत्रहरू थुप्रै हात पारिसकेको छ। विभिन्न भाषा र यसका मौलिकताले हामी विश्वभरि प्रख्यात छौँ। यस्ता विद्यालयले हाम्रा भाषालाई जोगाउन सहयोग गरेको योगदानको राष्ट्रले गौरव गर्न सक्छ।
हवस् त, आजको कार्यक्रम यति नै। आगामी हप्ता शिक्षा क्षेत्रका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।